निकाल त किताब, यो पहिलो पाठ निकाल, त्यसपछि कापी डट पनि अगाडि राख है त।
म जान्छु ल यहाँ।
ल अब अगाडि बढौँ। मानव संसाधन भनेको के हो, पहिला यो कुरा थाहा हुनु पर्यो। त्यसपछि हामी मानव संसाधन विकासको परिचयतिर जान्छौँ। अब थाहा होला कुमार, सुनिरहेछ नि?
हजुर सर, यस सर, भन्नुहोस्, सुनिरहेको छु।
मानव संसाधन भनेको के हो थाहा छ?
कुनै पनि काममा आवश्यक पर्ने सामान्य प्राविधिक विकास मानव संसाधन हो।
छ भने छोटो भनिदेऊ त केही। धन्यवाद। मानव संसाधन भनेको ह्युमन रिसोर्सेस भनेर भन्छ। मानव संसाधन भनेको देश विकासका लागि आवश्यक पर्ने तिनै किसिमका भनेको मतलब दक्ष, अर्धदक्ष र अदक्ष, तिनै किसिमका मानव स्रोतलाई नै मानव संसाधन भनिन्छ है। कुरो बुझ्यो नि?
बुझ्यो सर।
देश विकासका लागि आवश्यक पर्ने तिनै किसिमका मानव स्रोत, दक्ष, अर्धदक्ष र अदक्ष लाई नै हामी, यस्ता मानव स्रोतलाई नै हामी मानव संसाधन भन्छौँ है। ल अब मानव संसाधन विकास भनेको के हो हेर त, यहाँ एउटा परिचय दिएको छ, हेर त स्क्रिनमा के लेखेको छ, तिमी आफै पढ्न सक्छौ। पढ त, हेर त के भनेको छ।
राष्ट्रको उन्नतिका लागि आवश्यक पर्ने सबै खाले मानव स्रोतको विकास हुनुलाई नै मानव संसाधन विकास भनिन्छ।
यो भयो हाम्रो मानव संसाधन विकासको परिचय है। राष्ट्रको यानि देशको विकासका लागि, देशको उन्नतिका लागि सबै खाले मानव स्रोतको आवश्यकता पर्छ है। सबै खाले भनेको यही हाम्रो तिनवटा, दक्ष, अर्धदक्ष, अदक्ष, यी मानव स्रोतको विकास हुनु नै के हो त? मानव संसाधन विकास हो, अथवा यसलाई नै मानव संसाधन विकास भनिन्छ भन्ने कुरा यहाँ परिचयमा दिएको छ। यसलाई नोट गर्दा पनि हुन्छ हैन, र सम्झिँदा पनि हुन्छ है। कुरो बुझ्यौ नि? मानव संसाधन विकास भनेको के हो भन्ने कुरा।
बुझ्यो सर।
अगाडि बढाउँ,
बुझेन सर।
Yes sir.
एकछिन सर।
एकछिन लेख्दै गर, यसलाई नोट गरिहाल। भयो
भयो सर।
ल, अगाडि बढेँ है त म। त्यही भएर नोट गर्नको लागि एकदम तयारी अवस्थामा रहने, नबुझेको सोध्ने है।
हुन्छ सर।
ल अब हामी अगाडि बढाउँ। ल हेर त यहाँ के छ हेडलाइन, मानव संसाधन विकास विभाजनका आधार भन्ने छ। मानव संसाधनलाई विभिन्न आधारमा अथवा मानव संसाधन विकासलाई विभिन्न आधारमा विभाजन गरिएको छ। यहाँ स्लाइडमा म दुईवटा मुख्य विभाजनका आधारहरू देखाउँदैछु। ल हेर त अब यहाँ के रहेछ। पहिलो हेर त यहाँ के छ, समयको आधारमा भनेको छ।
अकल्पित
के को आधारमा?
समयको आधारमा।
समयको
हो, समयको आधारमा मानव संसाधनलाई तीन भागमा विभाजन गरिएको छ है। पहिलो छ अल्पकालीन सर्ट टर्म, दोस्रो दीर्घकालीन लङ टर्म, र तेस्रो स्थिर वा दिगो सस्टेनेबल भनिन्छ। देखिरहेछौ नि?
Yes sir.
बुझिएको छ सर।
ल अब अल्पकालीन मानव संसाधन भने के हो अलिकति बुझौँ है। यसको चाहिँ हामीले आफैले बुझ्ने हो, किताबमा पनि केही दिएको छ। अल्पकालीन मानव संसाधन भनेको चाहिँ छोटो अवधिका लागि तयार गरिएको मानव संसाधनलाई अथवा मानव जनशक्तिलाई अल्पकालीन मानव संसाधन वा मानव जनशक्ति भनेर भन्छौँ है। यो चाहिँ एकदम छोटो छोटो अवधिका लागि तयार गरिएको हुन्छ।
सर फेरि भन्नुहोस् त।
सुनिरहेछ नि
Yes sir.
Kumar,
Yes sir.
Rachana, Susmita?
सुनेको छ सर।
ल अलि बुझेन भने भन्ने है, नभए हात उठाउने भन्ने, फेरि म दोहोऱ्याएर व्याख्या विश्लेषण गरिदिन्छु है। अल्पकालीन भन्ने बित्तिकै चाहिँ छोटो अवधिका लागि तयार गरिएको हुन्छ, त्यस्तो मानव संसाधनलाई अल्पकालीन भनिन्छ है। जस्तै उदाहरणको रूपमा देशमा 10-10 वर्षमा जनगणना हुन्छ, तिमीहरूलाई थाहा छ हैन?
Yes sir.
2068मा जनगणना भयो, अब 2078मा हुँदैछ। त्यसरी चाहिँ जनगणना हुँदाखेरि चाहिँ एकदम छोटो अवधिका लागि गणकहरू हैन द्वारा चाहिँ जनगणना गराइन्छ। उनीहरूलाई एकदम छोटो अवधिको तालिम दिएर 5 दिन 10 दिन लगाएर चाहिँ जनगणना गर्न लगाइन्छ। यसरी तयार पारिएको जनशक्ति चाहिँ अल्पकालीन हो है। अर्को एउटा उदाहरण सुन, देशमा निर्वाचन हुन्छ। निर्वाचन हुनको लागि देशमा रहेका सुरक्षाकर्मीले मात्रै भएन, त्यसको अलावा विभिन्न म्यादी प्रहरीहरू पनि हैन त्यहाँ खटाइएको हुन्छ। अब ती म्यादी प्रहरीहरूलाई पनि छोटो अवधिको तालिम दिएर चाहिँ एक दिनका लागि खटाइन्छ, त्यो पनि अल्पकालीन जनशक्ति भयो। कुरो बुझ्यो नि? अल्पकालीन भनेको के हो? छोटो अवधिका
बुझ्यो सर।
छोटो अवधिको लागि तयार पारिएको हुन्छ।
लागि तयार गरिएको जनशक्ति हो है। दोस्रो बुँदामा जाउँ, के छ हेर त?
दीर्घकालीन।
दीर्घकालीन जनशक्ति अथवा दीर्घकालीन मानव संसाधन पनि भनिन्छ। यो चाहिँ लामो अवधिको लागि तयार गरिएको अथवा लामो अवधिसम्म रहिरहने जनशक्ति भनेको दीर्घकालीन। जस्तै अब विभिन्न निजामती कर्मचारीहरू हुन्छन्, विभिन्न सेना प्रहरीहरू हुन्छन्, उनीहरूको निश्चित अवधि हुन्छ हैन। त्यसरी चाहिँ उनीहरू जब गरिरहेका हुन्छन्, त्यो अवधि पछाडि उनीहरू रिटायर हुन्छन्। त्यस्ता जनशक्ति अथवा मानव संसाधन भनेको दीर्घकालीन हो है। र अर्को छ हाम्रो दिगो र स्थिर जनशक्ति।
निजामती।
यो दिगो र स्थिर भनेको चाहिँ हजुर हजुर हजुर
सर सर त्यो निजामती भनेको के हो?
निजामती कर्मचारी भनेको जस्तै अब विभिन्न सरकारी कार्यालयहरूमा खटिएका खरदार, सुब्बा, अधिकृत, त्योभन्दा माथि स्तरका कर्मचारीहरू जति पनि छन् नि, जस्तै अब इलाका प्रशासन कार्यालय भयो, मालपोततिर भयो, नापीतिर भयो, अन्य सरकारी कार्यालयहरू जति पनि छन् त्यसमा चाहिँ काम गर्ने सरकारी कर्मचारी निजामती कर्मचारी हुन् है।
हजुर। ए, हस् सर।
बुझ्यो नि?
बुझ्यो सर।
हो, त्यो सबै चाहिँ दीर्घकालीन मानव संसाधन अथवा दीर्घकालीन जनशक्ति भइहाल्यो है।
ए हस्।
यिनीहरू चाहिँ निश्चित अवधिसम्म चाहिँ अथवा लामो अवधिको लागि चाहिँ
भयो।
काम गरेका हुन्छन्।
ए हस् सर।
तेस्रोमा हेरेर त के भनेको छ? स्थिर दिगो भनेको छ है। यो भनेको चाहिँ एक पटक कुनै सिप हासिल गरिसकेपछि अथवा एकपटक कुनै ज्ञान सिप क्षमता प्राप्त गरिसकेपछि जीवनभर प्रयोग गर्न पाउने जनशक्ति भनेको स्थिर दिगो जनशक्ति। जस्तै उदाहरणको रूपमा अब यसमा एकपटक हैन ज्ञान सिप क्षमता हासिल गरेपछि जीवनभर चाहिँ प्रयोग गर्न पाउने जनशक्ति भनेको स्थिर वा दिगो जनशक्ति भन्ने बुझिन्छ है।
सर फेरि भन्नुहोस् सर।
र यसमा के के पर्छन् त भन्दाखेरि जस्तै अब डाक्टरहरू पर्छन्, उनीहरूले एकपटक चाहिँ आफ्नो सिप हैन ज्ञान हासिल गरेपछि उनीहरूले जीवनभर नै उनीहरूले चाहिँ सेवा पुर्याएका हुन्छन्। टिचरहरू पर्छन्, ड्राइभरहरू पनि पर्न सक्छन् हैन। त्यस्तै गरेर सूचीकार भनेको अब एकपटक लुगा सियाउने काम जाने भने उसले जीवनभर नै लुगा सिलाएर चाहिँ आफ्नो जीविका चलाउन सक्छ। यी सबै स्थिर र दिगो हैन मानव संसाधन वा जनशक्ति भन्ने बुझिन्छ है। बुझ्यो नि? केही सोध्नु छ?
सर एकपटक ज्ञान एकपल्ट ज्ञान सिप हासिल गरेपछि जीवनभर सेवा दिन सकिने।
केही छ? जनशक्ति वा मानव संसाधनलाई स्थिर वा दिगो भनिन्छ, यही हो परिभाषा।
हस्।
ल अब अर्कोमा जाउँ है त। दोस्रो आधार के रहेछ हेरौँ यहाँ स्क्रिनमा। ल हेर, दोस्रो छ हाम्रो के छ यहाँ हेर त, दक्षताको आधारमा।
दक्षताको आधार।
दक्षता भनेको क्षमता वा दक्षताको आधारमा मानव संसाधनलाई तीन भागमा बाँडिएको छ है। के के रहेछ हेर त अरुण, के के छ हेर त एकचोटि।
दक्षताको आधारमा दक्ष, अर्धदक्ष, अदक्ष।
तीन भागमा चाहिँ बाँडिएको छ मानव संसाधनलाई है। यो चाहिँ दक्षता भनेको क्षमताको आधारमा है। ल अब यसको पनि अलिकति जाउँ। दक्ष जनशक्ति भनेको कस्तो, अर्धदक्ष जनशक्ति भनेको कस्तो, अदक्ष जनशक्ति भनेको कस्तो हैन, यिनीहरूका उदाहरणहरू हेरौँ। थाहा होला तिमीहरूलाई नै दक्ष जनशक्तिमा के के पर्छन् भन त।
Doctor, engineer.
हो, यस्ता चाहिँ दक्ष जनशक्तिमा पर्छन्, डाक्टर, इन्जिनियर, ठिक भन्यौ। अब यसको परिभाषा हेर त, राम्रो ज्ञान सिप हासिल गरेका अथवा विशेष ज्ञान सिप र क्षमता भएका जनशक्तिलाई हामी दक्ष जनशक्ति भन्छौँ। मतलब यिनीहरूसँग चाहिँ विशेष खालको ज्ञान सिप र क्षमता रहेको हुन्छ। उदाहरणको रूपमा डाक्टर भयो, इन्जिनियर भयो, शिक्षक भयो, होइन, वकिल भयो, यी सबै हाम्रा दक्ष जनशक्ति हुन् है। कुरो बुझ्यो नि, दक्ष भनेको विशेष ज्ञान सिप र क्षमता भएका जनशक्ति है।
Yes sir.
अगाडि बढाउँ,
Yes sir.
अर्कोमा गएँ है त, अर्ध दक्ष सेमी स्किल भनेको छ। अब नामै छ अर्ध भनेको आधा भन्ने बुझिन्छ सामान्यतया है। अब अर्धदक्ष भनेको चाहिँ कुनै कामका लागि सिप चाहिँ छ उनीहरूसँग, तर पूर्णता छैन, अथवा कुनै लामो शैक्षिक योग्यता छैन, अथवा त्यो सिपमा विशेषज्ञता हासिल भएको छैन है, त्यस्ता जनशक्तिलाई अर्धदक्ष जनशक्ति भनिन्छ। कुरो बुझ्यो नि?
Yes sir.
सिप चाहिँ भएका, मतलब जस्तै सामान्य सिप भएका भनौँ न है, अब उनीहरूसँग त्योसँग सम्बन्धित चाहिँ एकाडेमिक क्वालिफिकेसन पूर्ण नभएको है, विशेष त्यो सिपमा उनीहरूले विशेषज्ञता हासिल नगरेको त्यस्ता हैन जनशक्ति भनेको अर्धदक्ष जनशक्ति। अब यसमा के के पर्छन् भन्ने कुरा आउन सक्छ। जस्तै ड्राइभर पर्छन्, छोटो अवधिमा उनीहरूले चाहिँ चलाउन सिके कुनै अब ड्राइभिङ इन्स्टिट्युटमा गएर हैन, अब त्यस्ता अर्धदक्षमा परिहाले। अब के के पर्छन् म अब यहाँ अहिले तिमीहरूलाई पिक्चर पनि देखाउँछु। दक्ष जनशक्तिमा के के पर्छन्, अर्धदक्षमा के के पर्छन्, अदक्षमा के के पर्छन्। पहिला यिनीहरूको सामान्य परिचय र उदाहरण बुझौँ है। अर्धदक्ष भने त बुझ्यौ नि
Yes sir.
हैन, कुनै कामको लागि सिप छ हैन, तर उनीहरूले त्यसमा विशेषज्ञता हासिल गरेको छैन, उनीहरूमा चाहिँ कुनै एकाडेमिक क्वालिफिकेसन पूर्ण छैन, त्यस्तो जनशक्ति भनेको अर्धदक्ष है।
सामान्य।
ल अब तेस्रोमा गएँ है त, यानि अदक्ष, अनस्किल्ड। अनस्किल्ड भनेको चाहिँ अब लेबर क्लासका जनशक्ति, सामान्य हामी बुझौँ न, लेबर क्लासका मेन पावरलाई हामी अदक्ष भनेर भन्छौँ है। अब उनीहरूसँग चाहिँ राम्रो ज्ञान सिप नभएको, विशेष गरेर शारीरिक बलको प्रयोग गर्ने, यसरी बुझौँ है।
11
विशेष गरेर शारीरिक बलको प्रयोग गर्ने जनशक्ति भनेको अदक्ष जनशक्ति।
11 सकिसक्यो यसको, अब 12।
बुझ्यौ नि? सुनिरहेछ?
Sir, once more.
अदक्ष भनेको चाहिँ कुनै राम्रो ज्ञान सिप हासिल नभएको, विशेष गरी शारीरिक बलको प्रयोग गर्ने जनशक्तिलाई अदक्ष जनशक्ति भनिन्छ है। मतलब सामान्यतया हामी लेबर क्लासको जनशक्तिलाई अदक्ष भनेर भन्छौँ।
Yes sir.
विशेष गरेर यिनीहरू शारीरिक बलको प्रयोग गरिरहेका हुन्छन् हैन। र यस्तै यो तिनैवटा जनशक्ति देश विकासका लागि सन्तुलित मात्रामा आवश्यकता पर्छ है। ल अब अगाडि बढेँ म, केही सोध्नु छ यसमा? सोध्नु छ भने हात उठाउने भन्ने है, बुझ्दै गर्ने। ल अर्कोमा गएँ म अब। ल हेर त यहाँ के छ हेडलाइन,
दक्ष मानव संसाधन।
दक्ष मानव संसाधन अथवा दक्ष जनशक्ति नै हो यिनीहरू है। मानव संसाधन भने पनि जनशक्ति भने पनि हैन एउटै हो। ल हेर यहाँ दुईवटा चित्र दिएको छ। पहिलो चित्र के को छ?
डाक्टर।
डाक्टर र पाइलट।
डाक्टर है, पाइलट छ, दोस्रो पाइलट छ है, भन्दै गर्ने है बिचबिचमा। ल यी हाम्रा दक्ष जनशक्ति हुन् अथवा दक्ष मानव संसाधन हुन् है। ल अब यो यस्ता जनशक्ति देश विकासको लागि हैन अति नै आवश्यकता परेको हुन्छ। यस्ता दक्ष मानव संसाधनको कमी भएर नै हाम्रा देशहरू, हाम्रा जस्ता हैन विकासोन्मुख देशहरू चाहिँ पछि परेका हुन्। ल अर्कोमा जाउँ। ल हेर्दा यहाँ के लेखेको छ?
अर्धदक्ष मानव संसाधन।
अर्धदक्ष मानव संसाधन, यानि अर्धदक्ष भनेको अघि नै मैले परिभाषा भनिदिइहालेँ हैन, कुनै कामका लागि सिप भएका तर पूर्णता प्राप्त नगरेका, विशेषज्ञता हासिल नगरेका, कुनै एकाडेमिक क्वालिफिकेसन नभएका यस्ता जनशक्ति भनेको अर्धदक्ष। यिनीहरूसँग सिप छ, गाडी चलाउन पनि सिप छ हैन, अब यहाँ विभिन्न फर्निचरको सामान बनाउन पनि सिप छ, तर उनीहरूसँग कुनै एकाडेमिक क्वालिफिकेसन हुँदैन र यिनीहरू विशेषज्ञता हासिल गरेको हुँदैन है। ल यो भयो हाम्रो अर्धदक्ष मानव संसाधनको चित्र है। ल तेस्रोमा जाउँ। ल हेर्दा यहाँ के लेखेको छ? अदक्ष मानव संसाधन, यानि अघि नै मैले भने लेबर क्लासका मानव संसाधनलाई हामी अदक्ष भन्छौँ।
मानव संसाधन।
यिनीहरू विशेष गरेर शारीरिक बलको प्रयोग गरेका हुन्छन्। पहिलो चित्र हेर्न सकिन्छ के गरिरहेछ यहाँ, हलो जोतिरहेछ, शारीरिक बलको प्रयोग भइरहेछ। दोस्रो पनि हेर्न सक्छौँ यहाँ के छ यहाँ
लेबर।
हैन, पनि यहाँ शारीरिक बलको प्रयोग गरिरहेछ। यी सबै चाहिँ अदक्ष मानव संसाधन है। ल केही सोध्नु छ यसमा?
No sir.
दक्षताको आधारमा तीन भागमा बाँडियो हैन, परिचय भयो, तिनीहरूको चाहिँ उदाहरण पनि भयो र हामीले यहाँ हैन स्क्रिनमा पनि हेर्न सक्यौँ कस्ता कस्ता पर्ने रहेछन् दक्षमा, अर्धदक्षमा र अदक्षमा है।
छैन सर।
ल अगाडि बढेँ म।
मेरो मोबाइल चार्जमा हाल्दैन।
ल हेर त यहाँ अब हेडलाइन के छ हाम्रो अर्को,
मानव संसाधन विकास
मानव संसाधन विकास
मानव
प्रक्रिया।
प्रक्रिया।
संसाधन विकास प्रक्रिया।
प्रक्रिया।
मानव संसाधन विकास, मानव संसाधनको विकास गर्नको लागि के के प्रोसेसहरू छन् त, के के प्रक्रियाहरू छन् हैन, देशले के के गर्नुपर्छ त मानव संसाधनको विकास गर्न, त्यो कुराहरू म यहाँ तिमीहरूलाई देखाइरहेको छु र यो बुँदाहरू टिप्दा हुन्छ र बाँकी यसको म एनालाइसिस गरिदिन्छु। ल हेर्दा यहाँ पहिलो बुँदा के छ? ल हेर यहाँ के लेखेको छ?
जनशक्तिको योजना।
जनशक्तिको योजना।
देशमा चाहिँ मानव संसाधनको विकास गर्नको लागि पहिलो प्रक्रिया छ जनशक्तिको योजना बनाउनु पर्यो, मेन पावरको प्लानिङ गर्नु पर्यो हैन। देशको लागि चाहिँ हैन कति जनशक्ति चाहिने हो त्यसको लागि राष्ट्रले वा देशले योजना बनाउनु पर्छ, प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङका आधारमा चाहिँ कार्य गर्नु पर्दछ र जनशक्तिको उत्पादन गर्नुपर्छ। त्यसैले हामी के भन्यौँ त? जनशक्तिको योजना।
योजना।
बुझ्यौ नि?
Yes sir.
कुन कुन क्षेत्रमा कति जनशक्ति चाहिने त्यसको लागि हैन देशले चाहिँ जनशक्तिको योजना बनाउनु पर्छ। ल अब दोस्रोमा हेर त यहाँ, ल के छ दोस्रोमा?
जनशक्तिको विश्लेषण।
जनशक्तिको विश्लेषण, एनालाइसिस गर्नु पर्यो।
विश्लेषण।
अब कुन कुन क्षेत्रमा कति जनशक्ति हामीलाई चाहिने हो देश विकासका लागि, जस्तै निर्माण क्षेत्र, इन्जिनियरिङ क्षेत्र, निर्माण क्षेत्रमा कति, स्वास्थ्य क्षेत्रमा कति, शिक्षामा कति हैन, उद्योगतिर कति, यस्ता विभिन्न क्षेत्रमा चाहिँ कति कति जनशक्तिको आवश्यक पर्ने हो यी सबै चाहिँ जनशक्तिको बारेमा चाहिँ राष्ट्रले विश्लेषण गरेर चाहिँ हैन मानव संसाधनको विकास गर्न सक्छ है। त्यहाँ विश्लेषण गर्ने कुरा कति चाहिने, के गर्ने भन्ने कुराहरू। ल अर्को हेर्दा यहाँ के छ तेस्रो प्रक्रियामा चाहिँ भविष्यमा चाहिने जनशक्तिको आकलन गर्ने।
जनशक्तिको आङ्कलन।
आकलन भने के हो? अनुमान। आकलन भने के हो रे?
अनुमान।
गणना होला।
अनुमान गर्ने। भविष्यमा हाम्रो देशलाई कति जनशक्ति चाहिने हो? जस्तै उदाहरणको रूपमा अहिले हाम्रो देशको 68को जनगणना अनुसार 2 करोड हैन 64,94,504 जनसङ्ख्या छ। अब यो जनसङ्ख्या त बढ्छ। अहिले भएको जनशक्तिले, मेन पावरले हैन अब आउने 10 वर्षलाई त पुग्दैन। अनि भविष्यमा कति जनशक्ति चाहिने हो त विभिन्न क्षेत्रको विकास गर्नको लागि, त्यसको चाहिँ अनुमान राष्ट्रले गर्नुपर्छ र त्यो अनुसारको चाहिँ हैन कार्य गर्नु पर्दछ। त्यसैलाई हामी भन्यौँ भविष्यमा चाहिने जनशक्तिको आकलन। त्यस्तै अब अर्कोमा हेर्दा यहाँ के छ,
रोजगारीका कार्यक्रमको विकास।
चौथोमा हेर्दा यहाँ के लेखेको छ, रोजगारीका कार्यक्रमको विकास गर्नुपर्छ। राष्ट्रले वा देशले मानव संसाधनको विकास गर्नका लागि हैन आफ्नो देशभित्र नै।
वेद सर, वेद सर, वेद सर, अब हामीसँग 10 मिनटभन्दा कम समय बाँकी छ है यो सेसनको।
हजुर हजुर सुनिरहेको छु। हुन्छ, म 10 मिनट नभए अलि छोटो छोटो बुँदाहरू गरेर छोडिदिन्छु।
हुन्छ।
ल, कति हामीलाई आफ्नै देशभित्र रोजगारी सिर्जना गर्नको लागि चाहिँ राष्ट्रले, देशले रोजगारीको कार्यक्रमको चाहिँ विकास गर्नु पर्दछ है। ल अर्को बुँदा हेर त। ल विभिन्न
तालिम।
व्यावसायिक हैन प्राविधिक तालिमहरू प्रदान गर्नुपर्दछ। जस्तै अहिले हाम्रो देशमा छ नि विभिन्न तालिमहरू दिनको लागि सिटिभिटी छ, अन्य विभिन्न सङ्घ संस्थाहरू छ, यिनीहरूले पनि मानव संसाधन विकास गर्नमा चाहिँ सहयोग पुर्याएका छन् विभिन्न तालिमहरू दिएर है। यो पनि एउटा मानव संसाधन विकास गर्ने प्रक्रिया हो तालिम है। बुझ्यो नि? केही
Yes sir.
बुझ्यो सर।
छ सोध्ने यसमा? कुनै बुँदामा केही छ भन है। कुनै बुँदामा चाहिँ अलि व्याख्या गर्नु छ भने म गरिदिइरहेको छु भन्ने। अगाडि बढौँ त,
छैन सर।
अगाडि बढौँ अर्को टपिकमा।
बढ्ने।
अर्कोमा गएँ है त। मानव संसाधन विकासको आवश्यकता। किन मानव संसाधन विकासको आवश्यक पर्छ भन्ने कुरा चाहिँ मानव संसाधन विकासको आवश्यकता हो। अब यसलाई हामी हेर्न सक्छौँ। ल हेर त, अब पहिलो बुँदामा के छ? ल मानव संसाधन विकासको आवश्यकता किन पर्छ भन्ने कुरा यहाँ देखाएको छ। पहिलो नम्बरमा मानव संसाधन योजनाका आधारमा जनशक्तिको माग र नियुक्ति गर्न। देश विकासका लागि कति जनशक्ति चाहिने हो हैन, त्यो मानव संसाधनको विकास भएमा चाहिँ जनशक्ति उपलब्ध हुन्छ हैन, र आफ्नो देशभित्र उपलब्ध हुन्छ र तिनीहरूलाई चाहिँ जहाँ माग हुन्छ, अलिक डिस्टर्ब आइरहेछ हरि सर, र तिनीहरूलाई नियुक्ति गर्न सकिन्छ है।
सर फेरि भन्नु न, अलि राम्रो बुझेन।
मानव संसाधन छैन, फेरि एकपटक है, मानव संसाधन विकासको किन आवश्यकता पर्छ भन्ने हाम्रो यहाँ विभिन्न बुँदाहरू रहेका छन्, स्लाइडमा देख्न सक्छौँ।
Yes sir.
पहिलो बुँदा छ मानव संसाधन योजनाका आधारमा जनशक्तिको माग र नियुक्ति गर्ने हैन। देश विकासका लागि कुनै पनि क्षेत्रमा चाहिँ अब दक्ष जनशक्तिको आवश्यकता पर्यो भने यो मानव संसाधनको विकास भएपछि तिनीहरूको चाहिँ माग भएको ठाउँमा चाहिँ सजिलै नियुक्ति गर्न सकिन्छ। कुरो बुझे बुझेन?
Yes sir.
बुझ्यो सर।
जुन क्षेत्रमा चाहिँ हाम्रो हैन मानव संसाधन आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ त्यस्ता जनशक्तिको चाहिँ नियुक्ति गर्न सकिन्छ, माग भएको ठाउँमा नियुक्ति गर्न सकिन्छ। कसरी सकिन्छ भन्दा मानव संसाधनको विकास भएमा है। ल अर्को बुँदामा हेर्दा के भनेको छ, हेर त के बनाएर छ दोस्रोमा, आवश्यकता परेको बेलामा जनशक्तिको अभाव पुरा गर्न र बढी भएका जनशक्तिको व्यवस्थापन गर्न।
आवश्यकता परेको बेलामा जनशक्तिको अभाव।
देशमा चाहिँ हैन विभिन्न आवश्यक कुनै क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको आवश्यकता पर्यो भने त्यस्तो बेलामा चाहिँ आफ्नै देशभित्रका चाहिँ जनशक्तिहरू प्रयोग गरेर अभाव पुरा गर्न सक्छौँ र बढी भएका छन् भने सबैलाई अब रोजगारी दिन सकिँदैन, बढी भएकोलाई पनि हैन विभिन्न स्वरोजगार प्रदान गरेर चाहिँ उनीहरूको व्यवस्थापन गर्न सकिन्छ है। त्यसैले चाहिँ मानव संसाधन विकासको आवश्यकता पर्छ। यो दोस्रो बुँदा भयो। ल तेस्रोमा हेर्दा के भनेको छ, राष्ट्र निर्माणका लागि आवश्यक पर्ने दक्ष र विज्ञ जनशक्तिको प्राप्यता। प्राप्यता भनेको के हो? प्राप्यता भनेको चाहिँ हैन कतिको उपलब्ध छन् भन्नेलाई चाहिँ प्राप्यता भनिन्छ एवं सम्भावना पत्ता लगाउन। जस्तै देश विकासको लागि चाहिँ कति दक्ष र विज्ञ जनशक्तिको आवश्यकता पर्छ, त्यसको चाहिँ हामीसँग कतिको छन् त, त्यसको चाहिँ हैन प्राप्यता र सम्भावना पत्ता लगाउन पनि मानव संसाधन विकासको आवश्यकता पर्दछ। बुझिरहेछ नि? अगाडि बढाउँ। ल अर्को बुँदामा हेर त के भनेको छ, विभिन्न कामका लागि आवश्यक पर्ने र बजारमा पाइने जनशक्तिको अवस्था आकलन गर्ने। देश विकासका लागि चाहिँ विभिन्न क्षेत्रमा चाहिँ हैन मानव संसाधनको आवश्यकता पर्छ र हाम्रो देशमा चाहिँ बजारमा पाइने भनेको हाम्रो देशमा पाइने जनशक्तिको अवस्था के छ त, कुन बढी छन्, कुन कम छन्, अथवा कुन पर्याप्त छ, कुन चाहिँ कमी छ, सबैको चाहिँ आकलन गर्न अथवा अनुमान गर्न पनि मानव संसाधन विकासको आवश्यकता पर्दछ है। र अर्कोमा जाउँ,
3 नम्बरको लेख।
उपलब्ध जनशक्तिको उचित व्यवस्थापन गरी सङ्गठनको उत्पादकत्व बढाउन भन्ने छ। हेरिरहेछौँ नि यहाँ अन्तिम मानव संसाधन विकासको आवश्यकतामा उपलब्ध जनशक्तिको उचित व्यवस्थापन गरी सङ्गठनको उत्पादकत्व बढाउन। जति हामीसँग चाहिँ जनशक्ति छन् तिनीहरूको चाहिँ व्यवस्थापन गर्ने हैन, उनीहरूलाई रोजगारी तालिमको व्यवस्था गरेर चाहिँ हैन उनीहरूलाई दक्षता हासिल गर्न र सङ्गठनको उत्पादकत्व बढाउन पनि मानव संसाधन विकासको आवश्यकता पर्दछ। ल यति हाम्रो मानव संसाधन विकासको आवश्यकताभित्र पर्ने बुँदाहरू रहेका छन्। कुनै भनिदिनु छ, एकचोटि व्याख्या गरिदिनु छ, हेर त कुनै छ? अरुण, रचना, कोही बोलिरहेको छैन?
No sir.
सुनिरहेछौ नि?
Yes sir.
कुनै बुँदामा अलिक व्याख्या गरिदिनु छ, नत्र अगाडि बढेँ।